एउटा सानो तपाईँको अभिव्यक्तिलाई जोडेर तपाईँलाई जे आलोचना गरिरहेको छ, सामाजिक सञ्जालमा आक्रमण भइरहेको छ, या समाचार त यो पनि आयो, तपाईँ सुदूरपश्चिमको यात्रामा वरिष्ठ नेता बालेन शाहसँगै जानुभएको थियो, तपाईँलाई डडेलधुराबाट लखेटियो, तपाईँले डडेलधुराका युवाहरूलाई रक्सी मासुमा बिक्ने एक रातको 50,000 बिल उठाइदिने भन्नुभयो हो।
अब यसमा एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। मैले यसलाई क्ल्यारिफाई गर्न पनि मौका पाएँ। कुनै पनि जिल्लामा सबै खालका युवाहरू हुन्छन् होइन, राम्रा बौद्धिक युवाहरू पनि हुन्छन्, सबै हुन्छन्। अब त्यो कार्यक्रम हुँदै गर्दाखेरि दिनभरि राम्रै युवाहरू हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो, कार्यक्रम पनि राम्रै भयो। तर साँझखेर चाहिँ के भयो भन्दाखेरि अब साथीहरू अब को आउनुभयो भएन, साँझ आएर रक्सी बियर खाइदिनु भयो होइन। त्यसरी चाहिँ मैले त्यो हिसाबले भनेको हो। तर
त्यो सम्पूर्ण डडेलधुरालाई भने पनि होइन, जसले नराम्रो गर्नु भएको छैन ती युवालाई भने पनि होइन।
होइन, अनि हो। अनि फेरि अर्को कुरा के हो भन्दाखेरि उहाँहरूले भनेको पनि होइन। र अर्को कुरा पनि के हो भन्दै गर्दाखेरि गुल्मी जिल्लामा पनि म पहिलो दिन जुन दिन नोमिनेसन्स गएको थिएँ त्यो गुल्मी जिल्ला पनि जोडिएको छु कि फेरि गुल्मी जिल्ला पनि साथीहरूले चाहिँ होइन हप्ताको एक दिन त कुखुराको मासु खाइएन भने कसरी चुनाव लड्न सकिन्छ भन्ने खालको एउटा अलिकति टिका टिप्पणी गर्नुभएको थियो। अनि त्यही भएर होइन हामी चाहिँ सामान्य तरिकाले नै गर्नुपर्छ होइन, सामान्य तरिकाले चुनाव लड्नुपर्छ, नेपालभरिलाई म्यासेज दिन खोजेको हो। अब डडेलधुरा स्पेसिफिक भयो त्यो म्यासेज चाहिँ, तर डडेलधुरालाई मात्रै भन्न खोजेको भने 13,000 मत दिनुभएको छ भने त्यहाँ कति राम्रा युवाहरू हुनुहुन्छ होइन। अब डडेलधुराकै तपाईँले हेर्ने हो भने एउटा इतिहासै रचेको धेरै उदाहरणहरू पनि छन् होइन। फेरि त्यो डडेलधुरा भनेको एक हिसाबले डडेलधुरा बजारै भनेको समग्र नेपालका नेपालीहरू गएर बस्नु भएको छ कि सबै जिल्लाका हुनुहुन्छ। अनि त्यो हिसाबले त्यत्रो 13,000 मतको त देशैलाई अहिले बालेन प्रधानमन्त्री हुने झापा गएर उठ्ने पनि त डडेलधुराको 13,000 मतको आधार हो नि त। त्यसलाई त सम्मान्य नै छ, एकदम माया लाग्दो छ। तर कहिलेकाहीँ के हुन्छ भन्दै गर्दाखेरि 100मा 5-7% खराब त जहाँ पनि हुन्छ नि त। त्यो 5-7% खराबलाई मैले इङ्कित गर्न खोजेको। तर
फेरि त्यो तपाईँले ठ्याक्कै भोगेको कुरा भन्नुभयो
हो, फेरि मैले भोगेकै कुरा भनेको त्यो पैसा त हो नि त। तपाईँले अहिले हेर्नुभयो भने पनि मेरो प्रतिस्पर्धीले पैसा त बाँडेको हो नि त, त्यो पुरै हरायो होइन। अनि उहाँले पनि अहिले चुनावमा तपाईँले हेर्नु डडेलधुरा मात्रै होइन, अहिले पनि नेपालभरि हेर्नुभयो भने चुनावभन्दा एक हप्ता 10 दिन अगाडि खसी काट्ने त चलन छ नि त। अहिले पनि तपाईँ डडेलधुरा जानुभयो भने पनि
कहाँ एक हप्ता अगाडि भन्नुभयो, 2 हप्ता अगाडि भन्नुभयो, त्यो चुनावको जुन बुथ भन्ने हुन्छ नि, मैले पनि केही निर्वाचनहरूमा चाहिँ देखेको छु होइन, त्यो निर्वाचनको बुथ खर्च भनेर उम्मेदवारले पठाउने अनि त्यो जहाँनिर मत हाल्ने मतदान केन्द्र छ नि, त्यसको वरिपरि फलानु पार्टी, ढिस्कानो पार्टी, तिलानो पार्टी सबैको कसको ठुलो खसी काटियो, कसकोमा रक्सी पनि छ, कसकोमा तपाईँ पुलाउ पाक्यो, कसकोमा भात पाक्यो पनि हुन्छ।
हो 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 हो, त्यही भएर त्यो सबै हुन्छ। अनि फेरि त्यो मासु सबै चलिरहेको हुन्छ, त्यो एउटा कुरा भयो होइन। त्यो चाहिँ नेपालभरि निरुत्साहित गर्नुपर्छ भन्ने हो, डडेलधुरा गुल्मीमा मात्रै होइन कि नेपालभरिको त्यो म्यासेज दिएर राम्रो पनि भयो। फेरि अहिले कतिपय उम्मेदवारहरूले सपोज त्यो चाहिँ एकदमै हुन्छ नि तल लो प्रायोरिटी थर्ड प्रायोरिटीमै राख्नु भएको छ होइन, त्यसलाई त्यो देखाउन पनि चाहनुहुन्न र सादगी चुनावै गर्नुपर्छ भनेर धेरैजना चाहिँ मेन्टली प्रिपेयर पनि हुनुहुन्छ। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ डडेलधुरामा पनि अहिले कस्तो भइरहेको छ भन्दै गर्दाखेरि कतिपय विरोधी पार्टीको साथीहरू चाहिँ यता न उता हुनुभएको छ कि, अनि त्यही भएर त्यो विरोध गर्दै गर्दा पनि एकजनाले विरोध गर्नुभयो, त्यसमाथि पनि सरकारी पद लिएर बसिरहेको हुनुहुन्थ्यो कि भन्ने एउटा साथीहरूले भन्नुभएको छ होइन। अब त्यस्तो त्यो चाहिँ ठिक भएन कि होइन। अब एक दुईजनाले अब त्यहाँ डडेलधुराको जनसङ्ख्या त्यत्रो छ, लाखौँ जनसङ्ख्या छ होइन, अब 1 लाखभन्दा बढी जनसङ्ख्या छ। अब त्यसमा एक दुईजनाले विरोध गर्दैमा त्यो विरोध गर्नु ठिक हो, प्रश्न सोध्नु ठिक हो होइन, लखेट्नु भएको त्यस्तो केही पनि होइन, होइन हुलुज्जत पनि केही पनि होइन।
भने तपाईँलाई युवाहरूले लखेट्नु चाहिँ भयो त्यहाँ, अलि हुलहुज्जत गरे जस्तो चाहिँ देखियो।
हेर्नु होइन, अब त्यहाँ कस्तो छ भन्दाखेरि डडेलधुराका जनताले अझै पनि माया गर्नुहुन्छ, मलाई फोन गरिराख्नु भएको छ, सम्पर्क गरिराख्नु भएको छ। त्यो त इभन बालेनदेखि लिएर सबैमा अहिले शक्ति त हामीमा छ नि त। अब शक्तिमा भइसकेपछि त मान्छेले एक दुईजनाले प्रहार गर्नु त त्यो पहिले डडेलधुरामै त मलाई मोटरसाइकल त रोक्या हो चलाउनको लागि, अब त्यो बोल्नु त अहिले त कम्तीमा बोल्नु भयो होइन, त्यतिखेर त गाडी नै आएर रोकिदिनु भएको थियो होइन। अब त्यो त्यस्तो हुँदैन, अगाडि बढियो नि त।
ओके, अर्को आरोप चाहिँ के रह्यो भने तिमी डडेलधुराबाट भगौडा हो, त्यो चुनावमा तिमीले जे बाचा गरेका थियौ, अब म जन्मेको गुल्मी भयो, हुर्किएको बुटवल भयो, संसारका विभिन्न ठाउँमा गएर काम गरेँ, तर अब म डडेलधुराको भएँ, म यही डडेलधुराका लागि के गर्छु हिजो भन्यौ, आज चाहिँ यस्तो झुटो प्रेमी किन भए भन्ने छ।
अनि त्यही हो। हो, अब यसमा मैले के भन्न चाहन्छु भन्दै गर्दाखेरि डडेलधुरा मैले छोडेको होइन, सुदूरपश्चिमको मुद्दा छोडेको होइन, हामी आएको देश बनाउनको लागि हो। देश बनाउने हो भने मधेसको मुद्दा पनि उठाउनुपर्छ। मैले बारम्बार त्यतिखेर पनि भनेको र आज पनि भन्दैछु, हाम्रो मधेसको मुद्दा उठाउनु पर्ने छ, सुदूरपश्चिमको मुद्दा उठाउनु पर्ने छ। त्यही भएर अहिले पनि म चुनाव जितिसकेपछि गुल्मीबाट सांसद हुँदै गर्दाखेरि मैले डडेलधुराको मुद्दा उठाउँछु, डडेलधुराका कतिपय कुरा, डडेलधुरा मात्रै होइन समग्र सुदूरपश्चिमकै मुद्दाहरू मैले उठाउँछु होइन। अहिले पनि मैले जाँदै गर्दाखेरि म डडेलधुरा जाँदै गर्दा मैले गएको पालि के के बोलेको थिएँ, अहिले के के गरेँ भनेर रिपोर्ट नै रेडी छ, मैले त्यो रिलिज पनि गर्छु। अनि मैले जे जे बोलेको थिएँ नि, म गएको पालि मेरो 6-7वटा पोइन्टहरू थिए होइन, 9वटा जति पोइन्टहरू थिए। म चुनाव हारेँ भने के गर्छु त नि, चुनाव म पनि एकाउन्टेबल त हुनु पऱ्यो नि त। मैले यो बोलेको थिएँ, मैले कति पुरा गरेँ भने त पऱ्यो। भनेपछि गएको पालि म जाँदै गर्दाखेरि मेरो घोषणापत्रमै सागर ढकाल डडेलधुराबाट हार्यो भने के गर्छ भन्ने स्पष्ट लिखितम नै छ। मैले त्यो लिखितमा मैले के के गरेँ भनेर मैले अब केही दिनमा मैले त्यो रिपोर्ट पनि निकाल्छु, मैले के के गरेँ भनेर। र डडेलधुराको भोलि म गुल्मीबाट जित्दै गर्दा जित्नु पनि त पऱ्यो नि त, काम त गर्नु पऱ्यो। ड्राइभरै हुने पनि साँचो लिएर गाडी त चलाउनु पऱ्यो नि त, पछाडि तल बसेर त भएन। भनेपछि साँचो लिनको लागि म गुल्मी आएँ होइन। अब मानवताको हिसाबले सबै हिसाबले
होइन, त्यसलाई त हामी कुरा गरौँला। तपाईँले लेख्नु पनि भएको छ, डडेलधुराका मान्छेलाई धेरै धेरै धन्यवाद, तमारो 13,042 मतले अब यो देश बनाउन लाग्या छ, ठुला सपना देख्दा सानातिना गल्ती हुनाइ छन्, माफ गरिदिया, तमारो माया कहिले न नभुलुलो, डडेलधुरावासी बाठी गुल्मी जान लाग्या छु, फेरि छिट्टै भेटौँला भन्नुभएको छ होइन।
हो हो हो
त्यो चाहिँ तपाईँले सार्वजनिक रूपमै भन्नुभएको छ।
हो
तर तपाईँले मैले 9वटा जति विषय तपाईँहरूसँग गरेका थिएँ, प्रतिबद्धता गरेका थिएँ, त्यसको पनि अब म सोसल अडिट हुनु पऱ्यो नि त पब्लिक व्यक्तिको त, त्यो सबै सार्वजनिक गर्छु भन्दै गर्दा केहीले तपाईँलाई सामाजिक सञ्जालमै दुईवटा प्रश्न उठाएछन्।
पर्यो हो
एउटा, डडेलधुरामा तिमीले एउटा सादगी देखाएर यति धेरै पैसा उठाएको थियौ चुनावका लागि, त्यसको हिसाब किन सार्वजनिक गरेनौ होइन, त्यो हिसाब सार्वजनिक किन नगरेको?
हो
अर्को, तिमीले डडेलधुरामा चुनाव हारे पनि के के गर्छु भनेको थियौ, त्यो चिजलाई किन रिभ्यू नगरे?
हो। मैले दुइटै कुरा चाहिँ पहिले सुरु पैसाको कुरा, पैसाको कुरा चाहिँ मलाई त जति पनि दिनुभएको छ जस्ताको तस्तै छ, ट्रान्सपेरेन्टली मैले यतिसम्म भन्छु कि होइन, मेरो ब्याङ्क एकाउन्टमै छ, ब्याङ्क एकाउन्टमै छ।
कहाँ छ तपाईँको खल्तीमा?
मैले त्यसलाई गएको पालि रिलिज पनि गरेको थिएँ।
होइन, तपाईँको ब्याङ्क एकाउन्टमा के के छ, मेरो कोटभित्र के के छ व्यक्तिलाई थाहा हुँदैन।
अब यहाँ सुन्नुहोस् न, हो हो
सार्वजनिक रूपमा म एकदमै पारदर्शी छु भन्ने मान्छेले त्यसलाई सार्वजनिक कहिले गरिदिनुहुन्छ?
हो मैले यसमा के गरेको छु भन्दाखेरि गएको पालि चुनावमा जति पैसा उठाएको थियो नि, मेरो लागि चाहिँ 8-9 लाख जति उठाएको थियो। अनि मेरो चुनाव खर्च पनि 8-9 लाख जति भएको थियो। मैले त्यो सहयोग आएको रकम चाहिँ 8-9 लाख मैले आफै पनि आफ्नो गोजीबाट कभर गर्न सक्छु भनेर भनेको छु। त्यो 8-9 लाख चाहिँ मैले आफै आफ्नो लागि खर्च गर्ने होइन, डडेलधुराकै लागि खर्च गर्छु भनेर त्यो पैसा राखेको हो। मैले केही पनि चलाएको छैन, त्यो पैसा 1 रुपियाँ पनि छ, मैले डडेलधुराकै लागि खर्च गर्ने, त्यो डडेलधुराकै पैसा हो, मैले चलाउँदिनँ।
भनेको त्यो पैसा छ होइन, कहिले गर्ने त?
अब मैले यहाँ सुन्नु, अब चुनावको लागि भन्दा पनि मैले सकेसम्म केही सकारात्मक कामहरू त गर्नै बाँकी छ नि त, गर्नुलाई त अहिले भर्खरै जेनजी आन्दोलन भयो।
डडेलधुरा छोडेर गुल्मी पुगिसक्नुभयो, गुल्मीबाट हुनसक्छ सिंहदरबार, अझ तपाईँलाई त झुट र ढाँट भन्छन् होइन, भन्ने भए चुनाव आए पछाडि टुप्लुक्क देखिने, माया लाग्दो अनुहार देखाउने, जब चुनाव सकिन्छ हारे या अब जितेपछि त नजानु होला, त्यस पछाडि फेरि विदेश चम्पट कसिहाल्ने।
हो हो हो। अब यसमा के छ भन्दै गर्दाखेरि मैले स्पष्ट रूपमा मैले चुनाव अगाडि जे भनेको थिएँ नि, मैले अहिले त्यही गर्दैछु, फरक केही पनि गरेको छैन।
ओके
मैले चुनाव अगाडि चाहिँ चुनाव हाऱ्यो भने यो यो गर्छु भनेको थिएँ। चुनाव मैले यदि हारेँ भने म काम गर्न जान्छु है, म फुल टाइम राजनीति गर्दिनँ है।
ओके।
म चुनाव हारेँ भने 5 वर्षमा 2.5 वर्ष म काम गर्न जान्छु, 2.5 वर्ष समाजसेवा गर्छु भनेर भनेको थिएँ। आफूले बोलेको कुरा त पुरा गरेँ नि त। त्यो त मैले यदि फरक बोले म 24 घन्टा राजनीति गर्छु भनेर 24 घन्टा राजनीति किन गरिनस् भन्न पाइन्थ्यो।
फेरि प्रश्न यस्तो पनि गर्थे, त केले खाइरहेछस्, तेरो खर्च कसरी चलिरहेछ, कसले फन्ड गरिरहेछ भन्थे फेरि।
हो, फेरि अब यस्तो भयो हो। अब त्यो त कस्तो छ भन्दाखेरि अहिले पुरानो पार्टीहरू त तर्सिनु भएको छ नि त, कताबाट प्रश्न सोध्ने, कताबाट के जालजेल बनाउने भनेर कसिनु भएको छ। अब सक्दिनँ, हामी युवाहरू अगाडि जान्छन् कि हाम्रो त एक हिसाबले दुईवटा पुस्ताको त राजनीति नै सकिँदैछ यहाँ त, जिजुबाजे हजुरबाको पुस्तै सकिँदैछ भने चाहिँ उहाँहरूले त कसिनुहुन्छ नि त, हजुरबा बुवाहरू नै भनौँ एक हिसाबले होइन।
हजुरबा बुवा,
अब एक हिसाबले अब त्यो हुँदै गर्दाखेरि अब हामी आउँदै गर्दाखेरि त अब राजनीति नै पुरै सकिँदैछ, सकिँदै गर्दाखेरि उहाँहरूले त प्रहार गर्नु स्वाभाविक हो, तर मैले उत्तर त दिन्छु नि त। त्यही भएर डडेलधुरा मैले
तपाईँले चाहिँ निर्वाचन अगाडि नै डडेलधुरावासीसँग या देशवासीसँग भनेको कुरा चाहिँ चुनाव जिते भने त 5 वर्ष म संसदमा क्रियाशील हुन परिहाल्यो, यदि पराजित भएँ भने म 2.5 वर्ष चाहिँ काम गर्छु।
हो हो परिहाल्यो, काम गर्छु, 2.5 वर्ष चाहिँ समाजसेवा गर्छु भनेको थिएँ। 2.5 वर्ष काम गर्दै गर्दा नि म लगातार डडेलधुरा गइरहेको थिएँ। एउटा उदाहरण चाहिँ के, जेनजी आन्दोलन हुँदै गर्दाखेरि सेप्टेम्बर 8-9 मा होइन, 7, 8, 9 को बिचमा चाहिँ म त्योभन्दा अगाडि म डडेलधुरामै करिब 1 महिना त्यहीँ थिएँ कि डडेलधुरामै थिएँ।
ओके।
अब म डडेलधुरा छोडेको भयो त।